नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। आजको यस अङ्कमा हामी पछिल्लो समयमा फोहोर व्यवस्थापनमा निकै चुनौती बढिरहेको छ। सङ्घीय राजधानीकै कुरा गर्ने हो भनेदेखि मानवीय चाप र फोहोरलाई व्यवस्थापन गर्नु टाउको दुखाइको विषय बनिरहँदा अब अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्ने हो भने फोहोरलाई मोहर बनाएका विभिन्न उदाहरणहरू पनि छन्। अब नेपालमा पनि दिगो व्यवस्थापनका लागि फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने र हरेक वर्ष विभिन्न कार्यक्रमहरू पनि आयोजना हुन्छन्, त्यसको विभिन्न स्लोगनहरू पनि दिएको हुन्छ। अब तिनलाई यथार्थमा कसरी उतार्ने र अहिले पनि विश्वमा हेर्ने हो भने वार्षिक करिब 7 बिलियन टन फोहोर उत्पादन भइरहेको छ र नेपालकै तथ्याङ्कको कुराकानी गर्ने हो भने काठमाडौँ उपत्यकाबाट मात्रै दैनिक 1000 मेट्रिक टनभन्दा बढी फोहोर उत्पादन भइरहेको छ। अब यसको दिगो व्यवस्थापनका लागि के हुन सक्छ अरू उपायहरू, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख हरि कुमार श्रेष्ठ हुनुहुन्छ भने सँगै वातावरणविद भूषण तुलाधार पनि हुनुहुन्छ। सर, दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब आजको विषय नै अलिकति फरक पनि छ, फोहोर व्यवस्थापनमै चुनौती देखा पर्यो। मैले हाम्रो हरि सरबाट सुरु गर्न चाहेँ। अहिले पछिल्लो समयमा काठमाडौँ उपत्यकाको जुन एउटा परिवेश छ, जस्तो देखिन्छ काठमाडौँ उपत्यका, यसको फोहोर व्यवस्थापन कसरी भइरहेछ सर?
अब हामीहरूले काठमाडौँ महानगरपालिकाले अब यो विगत वर्षहरूमा जसरी सञ्चालन गर्दै आएको हो त्योभन्दा पृथक किसिमले जानुपर्छ भन्ने हिसाबले हामीले सोच बनाएका छौँ।
हजुर।
अब फोहोर जसरी सडकमा आएको छ, फोहोर जसरी उत्सर्जन भएको छ, त्यो किसिमको वातावरणमा जानु हुँदैन र पब्लिकले नै यसलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता साथ हामी गएका छौँ। अब फोहोरलाई भान्साबाट नै, किचनबाट नै सेग्रिगेसन गरेर लिएर जानुपर्छ, मात्र यसको समस्या, दिगो समस्या समाधान हुन्छ। कुहिने र नकुहिने फोहोरलाई व्यवस्थापन गर्न सकियो भने तपाईँको 10% मात्र तपाईँको ल्यान्डफिल साइडमा लगेर फाल्ने वस्तु हुन्छ। जहाँसम्म लाग्छ त्यसले समस्या दिगो समाधान गर्छ भन्ने हिसाबको छ। र अर्ग्यानिक फोहोरबाट तपाईँको ऊर्जा पनि निकाल्न सकिने, कम्पोस्ट मल पनि निकाल्न सकिने यो हिसाबको छ भने र रियुज हुने सामानहरूको त धेरै सामानहरू बस्छन्, प्लास्टिक भयो होइन, कागज भयो, अनि फलामहरू भयो। यो हिसाबलाई व्यवस्थापन गर्न सकियो भने धेरैभन्दा धेरै वस्तुलाई हामीले सेल गर्न सक्छौँ। र हामीले के भनिराखेका छौँ भने हाम्रो एउटा 12, 18, 21वटालाई हामीले नमुना वडाको रूपमा हामीले कन्सेप्ट लिएर गइरहेका छौँ र त्यो पब्लिकले सहयोग पनि गर्नुपर्छ र त्यहाँ बस्ने जनमानस र त्यहाँ बस्ने कम्युनिटी बेसले पनि सहयोग गरियो भने तपाईँ हामीले सोचेको काठमाडौँ सहर वा भनेको काठमाडौँ र फोहोरलाई मोहरमा रूपान्तरण गर्न सकिने किसिमको हामीले ल्याएको छौँ। र घर घरमै गएर नै कवाडी सङ्कलन गरेर तपाईँको र मेरो लेनदेन, म कवाडी सङ्कलन गर्ने, तपाईँ सेल्स गर्ने, तपाईँको कति चार्ज लिनुहुन्छ त्यसको, त्यो आधारमा हामीहरूले डोर टु डोर लिएर जाने हिसाबले त्यो कन्सेप्ट बनाएका छौँ। त्यसअनुसार हामी अगाडि बढेका छौँ र यो अलिकति दसैँ र तिहारको बिचमा भोल्युम बढी आएको छ फोहोरको, त्यसलाई न्यूनीकरण गर्ने हिसाबले अबका दिनबाट यो समस्या समाधान हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
भनेपछि कुहिने र नकुहिने फोहोरलाई चाहिँ सही व्यवस्थापन गर्यो भनेदेखि पनि दैनिक रूपमा जति मेट्रिक टन फोहोरहरू अहिले उत्पादन भइरहेछ त्यसमा ह्रास आउँछ।
एकदम तपाईँले भने जस्तै जुन मेट्रिक 1045को हाम्रो अहिले भेटिराखेको छ र काठमाडौँ महानगरपालिकामा 516 टनको पर डे उत्सर्जन हुने गर्छ र उपत्यकामा त्यो हिसाबको छ र हामीले उपत्यकामा रहेका 18वटै नगरपालिकाहरूलाई पनि इन्टिग्रेट रूपमा अब हामीहरू संयुक्त रूपमा फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी सोचका साथ र नयाँ ढङ्गले नयाँ परिवेशमा गइएन भने तपाईँ हामीलाई यो बञ्चरे डाँडा वा सिसडोल पनि 50वटा भए पनि पुग्दैन र फोहोर जुन किसिमले उत्सर्जन हुने गर्छ उपत्यकामा त्यो राम्रो र सुन्दर सौन्दर्यको किसिमले राम्रो होइन र क्यापिटल सिटी राजधानी काठमाडौँ त्यसलाई पनि हामीले अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान गर्नको लागि पनि हामीले अब 2020को कुरो छ, त्यसलाई पनि विशेष ख्याल गरेर अगाडि जाने भनेर हाम्रो तयारी भइरहेको छ र यसमा थुप्रै विषयहरूले जोडिएका छन्। पार्कको हुनेछ, ग्रिनरी छ होइन, आइल्यान्डहरू छन्, थुप्रै विषयहरूलाई हामीले त्यतातिर ध्यान दिएर र यसलाई व्यवस्थित तरिकाले फोहोर प्लस अन्य सेक्टरहरूमा जानुपर्छ भन्ने हिसाबले हामी गइराखेको स्थिति छ।
हजुर भूषण सर, फोहोरलाई मोहरमा बदल्ने यो बहस चलेको धेरै हुन थाल्यो, यहाँहरूले सुझाव पनि दिइरहनु भएको हुन्छ, हामीले पनि यसमा धेरै बहस गरिसक्यौँ।
हजुर,
अहिले चाहिँ कस्तो देख्नु भएको छ काठमाडौँमा फोहोर व्यवस्थापन कसरी अगाडि बढ्दैछ, तपाईँले कसरी निहाल्नु भएको छ यसलाई?
जुन तपाईँले शब्द प्रयोग गर्नुभयो बहस भनेर, मेरो विचारमा यो अब बहसको विषय नै भएन होइन। यो गर्नुपर्छ भनेर सबैले भन्छ, कानुनले पनि भन्छ। 2068 सालमा जुन फोहोर व्यवस्थापन ऐन भनेर आएको छ त्यसमै भनेको छ फोहोरलाई सकेसम्म मोहरको रूपमा प्रयोग गर्ने, मोहर बनाउने अथवा पुनः प्रयोग गर्ने भनौँ, अथवा यो जुन चाहिँ फोहोरलाई स्रोतमै छुट्याउने कुरा त्यो कानुनले अनिवार्य नै गरेको छ। त्यो कानुन आएको 8 वर्ष भइसक्यो होइन। र अहिले आएर भर्खर हरिजीले पनि भन्नुभयो होइन, महानगरपालिकाले पनि यो सोच राखेको छ भनेर राम्रो, र अन्य नगरपालिकाले पनि गरेको छ। त्यसैले अहिलेको काम भनेको अब बहसभन्दा पनि अगाडि गएर यसलाई कार्यान्वयनमा लगेर देखाउनु चाहिँ छ। र कार्यान्वयनमा पनि केही कामहरू भएको छ, नभए होइन होइन। काठमाडौँ महानगरपालिकाले अलिअलि गरेको छ, अन्य नगरपालिकाले गरेको छ। हामीले अन्य नगरपालिकाहरू पनि सिक्न सक्छौँ। पूर्वमा हेर्ने हो भने धनकुटाले राम्रो काम गरिरहेछ, त्यहाँ चाहिँ ल्यान्डफिल साइट पनि राम्रोसँग व्यवस्थित छ, त्यहाँको फोहोर पनि धेरै जसो चाहिँ नकुहिने फोहोर बिक्री गर्ने गरिरहेछ, घर घरमा गन्यौले पालन गरिरहेछ इत्यादि। त्यसै गरिकन यतातिर घोराईमा भइरहेछ, तपाईँको चाहिँ यो बागलुङतिर भइरहेछ, हेटौँडामा भइरहेछ। नेपालमै उदाहरणहरू छन्। कार्यान्वयनमा विशेष जोड दिनु पर्यो। एउटा चाहिँ यो जुन यसमा इन्भेस्टमेन्ट जुन चाहिन्छ होइन, लगानी, फोहोरलाई मोर बनाउने कुरामा लगानी गर्नु पर्यो होइन। अहिलेसम्म हाम्रो लगानी के भयो भन्दाखेरि बराल्ने र फाल्नेमा होइन, बराल्ने भन्नाले सहर सफा राख्ने होइन, क्लिन the city campaign भन्नु अथवा चाहिँ होइन जो सफा गर्ने, र त्यसपछि के गर्ने भने फाल्ने, त्यो भनेको ल्यान्डफिल होइन।
ग्रिन सिटीको कुरा गऱ्यौँ।
अहिले पनि ल्यान्डफिल साइट बन्दैछ, ल्यान्डफिल साइट चाहिँदै नचाहिने भने होइन, तर फोहोर व्यवस्थापनमा ल्यान्डफिल भनेको अन्तिममा आउने चरण हो होइन।
हजुर।
त्यसलाई पुनः प्रयोग, फोहोर पुनः प्रयोगलाई बढी ध्यान दिनुपर्छ। जसरी काठमाडौँ महानगरपालिकाले हालसालै एउटा राम्रो काम के गरेको छ भन्दाखेरि 18वटै नगरपालिकालाई एक एक 18वटा होइन सरी 10वटा जुन काठमाडौँ जिल्लाकोलाई 1-1 करोड दिएर चाहिँ त्यहाँनिर चाहिँ पार्कहरू बनाउने काम गरिरहेछ होइन। काठमाडौँले त्यो लिडरसिप लियो। अब गर्नुपर्ने के हो भने सबै नगरपालिकाले 1-1 करोड दिएर हरेक नगरपालिका फोहोर पुनः प्रयोग केन्द्र बनाउन होइन मिलेर, ताकि साखुको फोहोर साखुमै व्यवस्थापन होस्, त्यसलाई लगेर चाहिँ यहाँसम्म ल्याऊ, त्यसपछि फेरि बञ्चरी डाँडासम्म लगोस्, त्यो इफेक्टिभै भएन। अहिले साखुले राम्रो काम गरिरहेछ, त्यहाँ व्यवस्थापन के अरे फोहोर पुनः प्रयोग केन्द्र भनेर स्थापना गरिरहेछ होइन, साखु एउटाले गरेको छ, अरूलेमा पनि होस् भनेर। त्यसैले त्यसलाई कार्यान्वयनमा कसरी लाने यो बहसलाई त्यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
हजुर, अब हामीले बञ्चरे डाँडाको कुरा गऱ्यौँ, सिस्टोलको कुराकानी गऱ्यौँ, कानुन पनि छ 8 वर्षदेखि, यो बस गर्नुपर्ने कुरा पनि होइन खासमा, किनभने फोहोरलाई व्यवस्थापन गर्नुपर्छ, त्यो हाम्रो स्वयं एउटा हामीले आफूले फिल गर्ने कुरा पनि हो यो होइन। अब अरू ल्यान्डफिल्ड नखोज्नका लागि, अरू बञ्चरे डाँडा र सिस्टोल बनाउन नबनाउनका लागि चाहिँ अब कसरी जाने त अगाडि?
अब तपाईँले भने जस्तै अहिले पनि थोरै कुराहरू आइसके, जुन कुरा हामीहरूले कार्यान्वयन गर्न सकियो भने तपाईँको जुन 50 वर्षको बञ्चरे डाँडाको आयु छ त्यसलाई 100 वर्षमा पुर्याउन सकिन्छ। किन भन्छ भने मैले भनिसकेँ नि, फोहोरको भोल्युमको आधारमा 10% मात्र ल्यान्डफिल साइटमा जान्छ र बञ्चरे डाँडा भनेको सेनिटरी ल्यान्डफिल साइट हो। हुन त सिसडोल ल्यान्डफिल साइट पनि थियो। जुन किसिमले फोहोर उत्सर्जन भयो सहरमा, त्यो फोहोरलाई व्यवस्थापन गर्दाखेरि तपाईँको सेनिटरी ल्यान्डफिल साइटमा त्यहाँबाट गुम्न गयो।
हजुर
अब केही समयपछि तपाईँको हाम्रो यो सिसडोल ल्यान्डफिल साइट पुरा हुँदैछ र पोस्ट क्यापिङ गर्दैछ हामीहरू, र सहरी विकास मन्त्रालयले बञ्चरे डाँडा निर्माण गरिराखेको छ र सडक विभागले तपाईँको सडक बनाइराखेको स्थितिमा केही समयपछि हामी बञ्चरे डाँडा जान्छौँ र बञ्चरे डाँडाको लागि पनि यो आधुनिक र व्यावहारिक रूपले पनि तपाईँ हामीले पनि वातावरणीय तुल्य हिसाबले वा भौगोलिक रूपमा पनि प्राकृतिक रूपमा पनि यसलाई सौन्दर्य दिने हिसाबले अब फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
हजुर
साथसाथै फोहोर जुन किसिमले उत्सर्जन गरेको छ र त्यसमा नितान्त काठमाडौँ उपत्यकावासीहरूले विशेष ख्याल गर्नुपर्ने छ, ध्यान दिनुपर्ने हुन्छ। तपाईँको घरमा आउँछौँ हामीहरू लिन, घरमा नै तपाईँहरूले कुहिने र नकुहिने फोहोरको बारेमा यो बार हामीहरू कुहिने फोहोर लिन आउँछौँ, यो बार नकुहिने फोहोर लिएर आउँछौँ भनेर हामीले यो प्लान गरेका छौँ। त्यो प्लानलाई हामी कार्यान्वयन गर्छौँ। त्यसलाई सहजीकरण र सहयोग गर्नको लागि हामीहरूले नितान्त नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छौँ।
हजुर, अब अहिले हेर्ने भने वेदर पनि चेन्ज हुने बेला छ होइन।
एकदम एकदम एकदम
यो फोहोर मैलाको कारणले गर्दा कति मानवीय रोगहरू पनि दिन प्रतिदिन भित्रिरहेछ, हामीले त्यो कुरालाई पनि ध्यान दिनुपर्नेछ।
हो हो हो।
अहिले तत्कालको लागि सिस्टोल र बञ्चरे डाँडामा भइरहेको केही पछिल्लो अपडेटहरू के छ?
बञ्चरे डाँडाको तपाईँको तयारी भइरहेछ, मिनिमम पनि 4 महिनाभित्रमा हामीहरू बञ्चरे डाँडा जान्छौँ है। त्यहाँ त्यति त्यहाँभन्दा टाइम लाग्दैन, नेपाल सरकारले त्यो तयारी गर्दैछ र त्यो भइसकेपछि हामीहरूले मैले भनिसकेँ सिसडोल ल्यान्डफिल साइट पनि क्लोज हुन्छ। त्यहाँलाई अब त्यसलाई पनि अब ग्रिनरी पार्कहरू बनाउने, वृक्षारोपण गर्ने, साथसाथै त्यसलाई भौगोलिक रूपमा पनि नेपाल सरकारले पनि एउटा कन्सेप्ट ल्याइरहेको छ। बालाजु औद्योगिक क्षेत्र भयो, पाटन औद्योगिक क्षेत्र पनि सानो भयो र कोर सिटीभित्र पर्न गएको छ। त्यस कारण त्यो सिसडोल ल्यान्डफिल साइटलाई औद्योगिकरण गर्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबको प्लानिङ गरेर पनि औद्योगिकरण गर्न पनि लागिरहेको छ। फेरि पनि त्यो हिसाबले विस्तार गर्ने र त्यहाँको एरियालाई पनि सुन्दर र औद्योगिकरण गर्ने हिसाबले गइरहेको छ। त्यसकारण बञ्चरे डाँडाको सवालमा पनि हामीहरू तयारी भइसकेको छ। यो केही समयपछि हामी जान्छौँ र अब समस्या भनेको मेन फोहोरको समस्या भनेको काठमाडौँमै रहेको छ। जनताले नगरवासीहरूले फोहोर छुट्याइदिनु भयो भने त्यहाँ समस्या रहँदैन। र हामीले के भनिरहेको छौँ, यो बन्चरे डाँडा अगाडि नै भनिसकियो, 10वटा बन्चरे डाँडा भए पनि यस्तै तालले फोहोर उत्सर्जन हुने हो भने र यही तालले विसर्जन गर्ने हो भने कुनै अर्थ हुन्न,
काठमाडौँ त एउटा फोहोरको थुप्रो जस्तो नै हुने भयो भविष्यमा।
थुप्रै हुन्छ। र तपाईँको अब केही 100 वर्षलाई त एउटा जाला, फेरि 101 वर्षपछि तपाईँको के गर्ने त?
यही
आखिर काठमाडौँको फोहोर काठमाडौँमै रहने किसिमको वातावरण बनाउनु भएन, हामीले विशेष ख्याल गर्नु पर्यो र त्यसमा ध्यान दिएर गइयो भने समस्या समाधान हुन्छ, दिगो समस्या समाधान हुन्छ। त्यति मात्र होइन, फेरि पनि त्यो काम नलाउने फोहोरलाई त्यहाँ फालिन्छ भने काम लाउने त्यहीँ सहरभित्र नै म्यानेज गर्न सकिन्छ, तपाईँको अर्ग्यानिक मल बनाउन सकिन्छ, करेसा बारीको कन्सेप्ट आएको छ त्यहाँ लगेर अर्ग्यानिक फोहोर बनाएर राख्न सकिन्छ, कौशी खेतीको कन्सेप्ट आएको छ त्यहाँ हामीले उपयोग गर्न सक्छौँ भनेर रियुज हुने सामानलाई त तपाईँहरूले जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। प्लास्टिक भयो, कागज मैले होइन भनिसकेँ, त्यो हिसाबले गइसकेपछि त कुनै समस्या होइन। यो समस्या के भने नै यो मनोभावनात्मक रूपमा समस्या सिर्जना गरेको। अब फलफुल पसलहरू भए, तरकारी पसल भए, होइन कालीमाटी पसलहरू भए, उहाँहरूले पनि सोध्नु पऱ्यो त्यो कुनै फोहोर हो, त्यो काम नलाउने हो, त्यसलाई कम्पोस्ट गरिदिनु पऱ्यो। यदि त्यस्तो धेरै धेरै मात्रामा आएछ भने कुनै खाडल खडेर राखिदियो भने त्यहाँ मलमै रूपान्तर हुन्छ त्यो भने त्यो मानिसहरूको सोचमा जहाँ पाए उहीँ फालिदिने, तत्र छिराल्ने यो कुनै तरिका होइन। यसलाई सुव्यवस्थित तरिकाले अहिले फोहोर मैला ऐन 2068लाई हामीले आकर्षित गर्नुपर्ने हुन्छ। हामीहरू उहाँहरूलाई भन्छौँ, अवेरनेस दिन्छौँ, दिँदा दिँदा पनि भएन भने अन्तिममा तपाईँको दण्ड जरिमाना बाहेक अर्को विकल्प छैन। र हामीले दण्ड जरिमानामा के कन्सेप्ट पनि लिएर आएका छौँ भने हामीले नीतिगत रूपमा निर्णय नै गरेका छौँ। काठमाडौँ महानगरपालिकाले फोहोर सेग्रिगेसन गर्ने, कम्युनिटी बेसमा त्यो फोहोर व्यवस्थापन समुदायलाई दिने, समुदायले पनि के भने कसैलाई अनुगमन गर्ने, अनुगमन गर्दाखेरि पनि कसैले फोहोर अब दुई तिनचोटि फेरि पनि त्यही रिपिटेडली दोहोऱ्यायो भने त्यसलाई दण्ड जरिमाना नै, दण्ड जरिमाना आएको पैसाको तपाईँको 25% त्यो समुदायलाई परिचालन गर्ने भनेर हामीले नीतिगत रूपमा निर्णय गरेका छौँ।
दोहोऱ्यायो भने
त्यो भएपछि समूह परिचालित भइसकेपछि आफ्नो टोल छिमेकमा होइन एरियामा त्यो किसिमको समस्या रहँदैन भन्ने किसिमले हामीले काम गरिरहेका छौँ।
भूषण सर, उहाँले भन्दै हुनुहुन्छ फोहोरको भोल्युमलाई कम्तीमा घटाइदिनु पर्यो स्थानीयहरूले, होइन? कसरी व्यवस्थापन गर्नुपर्छ, कुहिने र नकुहिने त्यो भोल्युम छुटाइदिनु भयो भने पनि सिसडोल र बन्चरे डाँडा अरू ठाउँ बनाउनु नपर्ला भनेर उहाँले भनिरहँदाखेरि एउटा मापदण्ड हुन्छ नि सर, यो मापदण्ड के छ? जस्तो काठमाडौँ के कुरा गर्ने हो भनेदेखि त्यो भित्र छ वा छैन, अहिलेको अवस्था के छ?
मापदण्ड भनेको कस्तो भन्दाखेरि स्ट्यान्डर्ड जुन भन्नुभयो होइन, त्यो स्ट्यान्डर्ड कस्तो खालको स्ट्यान्डर्ड हुनसक्छ भन्दाखेरि एउटा भनेको जुन हामीले भनिरहेको छौँ पुनः प्रयोग गर्ने भन्दाखेरि कस्तो खालको फोहोरलाई पुनः प्रयोग गर्न सकिन्छ, कसरी गर्ने भन्ने एउटा चाहिँ सिस्टम हुन्छ होइन, टेक्नोलोजी हुन्छ, त्यस्तो मापदण्डहरू हुन्छ, त्यो कतिसम्म गर्न सकिन्छ भन्ने हुन्छ। अब उहाँले भन्नुभएको एकदम राम्रो कुरा हो होइन। यसमा अब यो फोहोर मैला व्यवस्थापनलाई एउटा पजलको रूपमा हेर्ने हो भने त्यसको एउटा मेजर पिस के भयो भन्दाखेरि सिसडोललाई बन्द गरेर बन्चरे डाँडालाई एक्टिभेट गर्ने 4 महिनाभित्र भन्नुभयो होइन, ठिक छ, 4 महिनाको ठाउँमा 6 महिनै लाग्ला, केही छैन, यो आर्थिक वर्षभित्रमा त्यो हुन्छ भने धेरै राम्रो। अर्कोतिर चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि घरकोबाट चाहिँ सेग्रिगेट गर्ने भनेर। अब चाहियो हामीलाई त्यो बिचको होइन, सेग्रिगेट गरिसकेपछि के हुन्छ त भन्दाखेरि यदि हामीले घर घरमै कम्पोस्ट बनाउनु अथवा चाहिँ ग्यास बनाउनु भनेर प्रोत्साहन गर्ने हो भने केहीले गर्ला होइन, 5-10% गर्ला, धेरैले गर्न अप्ठ्यारो चाहिँ मान्छ होइन, अथवा चाहिँ ठाउँ छैन भन्ला इत्यादि। सकेसम्म बढी त्यसमा गराउने नै हो। यद्यपि जुन अघि उहाँले भन्नुभयो 10% हाम्रो टार्गेट 10% फोहोरलाई ल्यान्डफिलमा पुर्याउने, बाँकीलाई आफै व्यवस्थापन गर्ने अथवा पुनः प्रयोग गर्ने। 1000 टनको जुन कुरा गरिरहेको छौँ, दिनको 100 टनमा झार्ने, 900 टन त व्यवस्थापन गर्नु पऱ्यो नि त। 900 टनमा अब हेरौँ 900 टनमा के छ भनेर। 900 टनको आधाभन्दा बढी अथवा करिब 500 टन भनेको कुहिने फोहोरै हुन्छ होइन। र सबभन्दा ठुलो समस्या पनि एक हिसाबले त्यो व्यवस्थापनको हिसाबले, किन भन्दाखेरि त्यो किन्ने मान्छेले किन्दैन, जुन कबाडीहरू भन्यो नि, कुहिने फोहोर किन्ने कबाडी त कोही नै आउँदैन, आउने भनेको बोतल प्लास्टिकहरू किन्न आउँछ, कागज किन्न
होइन,
जुन नकुहिने खालको।
आउँछ हो। र अर्को त्यो फोहोर फेरि भनेको होइन म एकछिन स्टोर गर्छु भने 2 दिनमा गराउन थाल्छ, त्यो ह्यान्डलिङ पनि गाह्रो छ।
एकदम
र अर्कोमा डम्पिङ साइटमा लगेर फाल्छु, ल्यान्डफिल साइटमा लगेर फाल्छु भने ल्यान्डफिलमा पनि अनेक समस्या त्यसले निम्ति आउँछ। गनाउने भनेको कुहिने फोहोर हो होइन, त्यहाँ के अरे कागहरू आउँछ, चिलर आउँछ अथवा सुँगुरहरू आउँछ, त्यो सबै कुहिने फोहोरबाट आउने हो नि त। त्यसैले प्रायोरिटी नम्बर 1 मेरो विचारमा काठमाडौँ महानगरपालिका लगायत सबैको के हुनु पऱ्यो भने सबभन्दा धेरै पनि त्यही हो, त्यो 500 टनलाई कसरी ह्यान्डल गर्ने होइन। बाँकी त कबाडीहरूले लान्छ, कबाडीहरूले लाने वातावरण बनाइदिनु पऱ्यो उहाँहरूलाई होइन, उहाँहरूलाई थप कर नलिने अथवा उहाँलाई चाहिँ उठाउनलाई सहयोग गरिदिने इत्यादि।
र कुनै कुनै त्यसमा पनि एउटा कुइने फोहोर सबभन्दा प्रायोरिटी नम्बर 1 मा हो। दोस्रो प्रायोरिटीमा त्यसपछि त्यो जुन चाहिँ अर्को बाँकी 40% को कुरा छ त्यसमा पनि सबै लाँदैन होइन। जस्तै प्लास्टिक भनौँ न, तपाईँको प्लास्टिकको झोलाहरू लान सक्छ, तर त्यो अलिकति फोहोर भयो भने अलिकति मिक्स्ड भयो भने तपाईँको त्यो चाउचाउको खोलहरू इत्यादि लाँदैन। त्यसको के गर्ने त? त्यसको पनि विकल्पहरू छ नि हामीसँग। जस्तै भनौँ न एउटा कम्पनीले बाटो बनाउने भनेर आएको छ होइन, फोहोरको बाटो बनाउने भनेर, त्यसलाई अगाडि बढाउन सकिन्छ। तर त्यसको लागि तपाईँले भने जस्तो मापदण्ड चाहिन्छ होइन। त्यो बाटो बनाउने हो भने कतिसम्म फोहोर राख्ने होइन।
केही समय अगाडि त कृतिपुर पोखरा लगायत यो अभ्यास पनि भइसकेको छ होइन?
किर्तिपुरमा बनाएको थियो, पोखरामा बनाएको थियो। नेपाली युवा इन्जिनियरले गर्न लागेको छ भने त्यो इन्डियामा त हजारौँ किलोमिटर बाटो बनिसकेको छ, भुटानमा बनिसकेको छ, बाहिर भने नेपालमा अब त्यसलाई प्रवर्धन गरौँ त।
बाहिरतिर धेरै देशहरूमा छ यसको अभ्यास।
काठमाडौँ महानगरपालिका जस्तोले, काठमाडौँ महानगरपालिकाले सयौँ किलोमिटर बाटो बनाउँछ होइन। अहिले नै सिस्टोल जाने बाटो पिच गर्नको लागि ल त्यही प्लास्टिकको बाटो पिच गरौँ भन्यो भने त्यो ग्रिन रोड्स भन्ने कम्पनीलाई उत्साह पनि हुन्छ होइन। अनि त्यसले लान सक्छ कि त्यो एउटा भयो। अर्को एउटा सानो कम्पनी युवाहरूकै काम है त, ले टायर ट्रेजर्स भनेर टायरको प्रयोग गरिरहेछ होइन, त्यसलाई पनि प्रवर्धन गरौँ। अर्को एउटा कम्पनीले यो विद्युतीय फोहोर होइन, इलेक्ट्रोनिक वेस्टहरूको रिसाइक्लिङमा लागिरहेछ। त्यस्ता साना साना तर महत्त्वपूर्ण काम गरिरहेकाहरूलाई प्रोत्साहन दिने भनेको दोस्रो काम हो होइन। एउटा भनिहालेँ कुइने फोहोरलाई व्यवस्थापन गर्ने, त्यसलाई सकेसम्म घर घरमा गर्ने, तर त्यो बाहेक पनि नगरपालिका आफैले होइन 500 टन मध्ये सपोज हामीले भनौँ 100 टन घर घरमा हुन्छ भने 400 टन त व्यवस्थापन गर्नु पऱ्यो नि त। 400 टन व्यवस्थापन गर्नको लागि दुईवटा कम्पोस्ट प्लान्ट राख्छु म भन्ने हो भने त्यो कम्पोस्ट प्लान्ट राख्नको लागि प्रोसेस सुरु गर्नु पऱ्यो। जसरी हामीले चाहिँ 4 महिनाभित्र बञ्चरे डाँडा आउँछ भनेर भन्यौँ, त्यो दिन म चाहिँ एकदम खुसी हुन्छु जब हामी चाहिँ 4 महिनाभित्र कम्पोस्ट प्लान्ट आउँछ भनेर चाहिँ भन्न सकौँ होइन। इम्प्लिमेन्टेसन भनेको त्यो हो। त्यसपछि भनेको बञ्चरे डाँडा भनेको उहाँले भनेको एकदम सही कुरा हो, 10% मात्रै जान्छ। 10% भनेको के हो त भनेको त ढुङ्गा माटो इत्यादि, त्यसले त खासै त्यहाँ समस्या निम्त्याउँदैन होइन। त्यसैले हामीले गर्नुपर्ने भनेको यो बिचको कुइने फोहोर व्यवस्थापनको लागि त्यसलाई कुइने फोहोरबाट मोहर बनाउने, चाहे कम्पोस्ट मल बनाउनुहोस्, चाहे त्यो के अरे तपाईँको ग्यास उत्पादन गर्नुहोस्, त्यो गर्ने र त्यो निजी क्षेत्रसँग मिलेरै गर्ने। फेरि नगरपालिकाले गरेर हुँदैन, यो नगरपालिकाको सयौँ काम छ। नगरपालिका एउटा व्यापारी पनि होइन, यस सम्बन्धी एकदम विज्ञ पनि होइन। नगरपालिकाले निजी क्षेत्रलाई आह्वान गर्नु पर्यो, निजी क्षेत्रलाई सहयोग गर्नु पर्यो। जस्तै निजी क्षेत्रसँग जग्गा नहोला होइन, अहिले नै यदि हामीले ल टेकु ट्रान्सपोर्ट स्टेसनको जग्गा, त्यहाँ चाहिँ ट्रान्सपोर्ट स्टेसन होइन, हामी चाहिँ रिसाइक्लिङ प्लान्ट राख्छौँ भन्ने सपोज, अथवा नगरपालिकाले काठमाडौँ उपत्यकामा अरू ठाउँमा त छ नि त, अरू नगरपालिकासँग त्यही मिलेर कुरा गर्न सक्छौँ, हामी 1 करोड दिन्छौँ र तपाईँको जग्गा दिनुहोस्, त्यहाँ जग्गा छ गरौँ।
जग्गा उपलब्ध कम्पोस्ट प्लान्ट
यो उपत्यकामा 100वटा इँटा भट्टाको लागि जग्गा छ भने एउटा कम्पोस्ट प्लान्टको लागि जग्गा हुँदैन, हुन्छ नि त।
त्यतातर्फ पनि ध्यान दिनु पर्यो।
हो। अब 100वटा इँटा भट्टालाई विस्थापित गर्नु पऱ्यो, इँटा भट्टाले प्रदूषण गर्यो हामी कहाँ, इँटा भट्टा चाहिँ उपत्यका बाहिरबाट ल्याउन इँटा होइन, अथवा इँटै नलाग्ने प्रविधि प्रयोग गरौँ। तर कम्पोस्ट प्लान्ट चाहिँ प्रायोरिटी नम्बर 1 को हुनुपर्छ भन्छु म।
हजुर सर, उहाँले जुन धेरै अप्सनहरू पनि दिनुभयो त्यसमा अलिकति युवाहरू पनि जोडेर आए।
एकदम एकदम एकदम
अहिले हाम्रो देशमा हेऱ्यो भने बेरोजगारको समस्या यति धेरै छ, हाम्रो युवाहरू यति धेरै लगनशील छन्, यति नयाँ नयाँ आइडियाहरू निकालिरहेका छन् र हाम्रो एउटा टाउको दुखाइको विषय बनिरहेको समस्यालाई नै उनीहरूले समाधान गर्न सक्ने त्यो एउटा क्यापेबल पनि उनीहरू भइरहँदा अब यो केवल फोहोर व्यवस्थापन गर्ने भनेर हामी कुरा मात्रै पनि होइन, काम पनि सुरु त भएको छ। यद्यपि यसमा पनि एउटा सही वैज्ञानिक व्यवस्थापन त्यो ढङ्गबाट जानुपर्ने हो कि महानगर के सोच्दैछ?
होइन, यहाँले भने जस्तै हामीहरूले त्यो फोहोरको सेग्रिगेसन मात्र गरेर त्यो समस्या समाधान हुँदैन। यो जुन भन्नुभयो नि, त्यसको लागि प्लान हाम्रो छ, के भने कम्पोस्ट प्लान्टको कुरो छ होइन, बायोग्यासको कुरो छ होइन, अनि त्यसपछि त्यो फिकल सर्जको कुरोमा पनि हामीले दिशा गर्ने लेदो पदार्थको पनि हामीले कन्सेप्ट लिएर आएका छौँ।
तर त्यसको लागि पनि एउटा सही ढङ्ग।
र बागमती र विष्णुमतीमा जुन किसिमको ड्रेनहरू छ त्यो ड्रेनलाई पनि केही सर्टेन ठाउँ पछाडि तल गएर त्यसलाई ट्रिटमेन्ट प्लान्टको हिसाबले नै हाम्रो कन्सेप्ट आइसकेको छ। त्यसमा हामीले पनि अहिले उहाँले भूषणजीले भने जस्तो तपाईँको कन्सल्टेन्सीको रूपमा, विज्ञहरूको रूपमा प्राइभेट सेक्टरहरूलाई हामीले आह्वान पनि गरिसकेको स्थिति छ। त्यो हिसाबले केही समयको लागि मात्र हो, त्यसपछि समाधान, दिगो समस्या समाधान गर्ने हिसाबले काठमाडौँ महानगरपालिका गइरहेको छ र जान्छ र गइसकेको स्थितिमा छ। त्यसकारण यहाँले जुन कुराहरू भनिराखेको छ यो समस्या समाधान गर्नको लागि विकल्पहरू यो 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 गर्ने हिसाबले जस्तो अर्ग्यानिक फोहोरहरूको लागि कहाँ कसरी कम्पोस्ट प्लान्टको कुरो भयो, बायोग्यासको कुरो भयो लगायत अन्य विषयहरूमा पनि हामीहरूले यो प्रक्रिया अगाडि गइसकेको छ। त्यसपछि मात्र समस्या समाधान हुन्छ, सेग्रिगेसन गरेको औचित्यता हुन्छ, होइन भने त्यसले समस्या दिगो समस्या समाधान गर्दैन भन्ने हिसाबले हामी गइसकेका छौँ। त्यो नयाँ स्टुडेन्टहरूले पनि अध्ययन गर्न हामीलाई अब उसको लागि त्यो इन्टर्नको रूपमा आइराख्नु भएको छ होइन। त्यो हिसाबले उहाँहरूसित पनि हामीले नयाँ नयाँ आइडियाहरू सेयरिङ गरेको छ र उहाँहरूकोसित बसेर छलफल गरेको हिसाबलाई समस्या समाधान गर्ने हिसाबको हाम्रो डोरो चाहिँ खुलेको स्थिति छ।
हजुर, अहिले यो फोहोर व्यवस्थापन गर्नका लागि मात्रै महानगरकै भनौँ न जस्तो वार्षिक खर्च कति आइरहेको छ, अहिले त्यहाँ कति जनशक्तिहरू प्रयोग भइरहेछन्, के छ अहिलेको अवस्था चाहिँ?
होइन, हामीसित तपाईँको सबै टोटल इन टोटल वातावरण विभागमा तपाईँको 750 कर्मचारी हामी कार्यरत रहेका छौँ, कुचिकार सहित विथ होइन, कार्यालयकोमा टेबल वर्कर र अनि ब्लू र व्हाइट कलरको कर्मचारीहरू त्यहाँ रहेको छ। साथसाथै खर्चको जोगाउनु जाँदा अलिकति भोल्युम ठुलो छ, 54-55 करोड रुपियाँ यसमा हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यो के हो भने यहाँबाट काठमाडौँ उपत्यका वा काठमाडौँ महानगरपालिका फोहोर कलेक्सन गर्ने ट्रान्सपोर्ट स्टेसन, ट्रान्सपोर्ट स्टेसनबाट लिएर जानुपर्ने तपाईँ ल्यान्डफिल साइडमा, त्यो हिसाबले फ्युलमा धेरै कन्जप्सन हुने भएको हुनाले त्यो हिसाबको बजेट हामीले विनियोजन गरेका छौँ। र साथसाथै तपाईँको यो अभिमुखीकरण जस्तो तपाईँ अवेरनेस कार्यक्रमलाई पनि हामीले लिएर गएका छौँ। अन्य विज्ञापन गर्ने हिसाबले अब यसलाई व्यवस्थित तरिकाले अब डिजिटल सिस्टममा गएर यसलाई अलिकति प्रभावकारिता हिसाबले दिनुपर्छ भन्ने हिसाबको पनि हाम्रो योजना रहेको छ। त्यसकारण बजेटमा पनि प्रशस्त मात्रामा यसमा व्यवस्थापन गरेको छ। साथसाथै यो हुनाले हामीले पार्कहरूको पनि हामीले कन्सेप्ट लिएका छौँ। तपाईँले तिनकुनेकै पार्क देख्न सक्नुहुन्छ। अस्ति तपाईँको चाइनाको राष्ट्रपति आउँदाखेरि, तपाईँको सी जिनपिङको आउँदाखेरि यो 2 दिनको रमाइलो काठमाडौँ महानगरपालिकाले गर्न खोजेको त्यो दिगो समस्या समाधान हिसाबले स्थायी किसिमको समस्या समाधान हिसाबले हामीले काम अगाडि बढाएका छौँ। त्यहाँको दुबो भयो होइन, त्यसमा प्लान्टेसनहरू तपाईँको सरिसकेको स्थिति छ। साथसाथै त्यहाँभित्र अब कस्तो किसिमको अब लेआउट बनाउने होइन, पार्कहरू निर्माण गर्ने र त्यसको ड्रोइङ डिजाइन कस्तो बनाउने भनेर हाम्रो आर्किटेक्ट इन्जिनियरहरूले पनि बनाउने लागेको स्थिति छ। र अन्य पार्कहरूको लागि त्यही अनुसार हाम्रो रत्न पार्कको कुरा गर्नुहुन्छ भने तपाईँको त्यहाँ फाउन्टेनको हाम्रो कन्सेप्ट लिएर आएका छौँ। र यो जमलको पनि त्यो ओभरहेड ब्रिज मुनिको उमा पनि हामी त्यो हिसाबले गरेका छौँ। त्यस तपाईँले केही समयपछि काठमाडौँ महानगरपालिकाभित्र देख्न सक्नुहुन्छ सुन्दर र एकदम हरियाली र ब्युटी काठमाडौँ सिटी देख्न सक्नुहुन्छ।
अब भनौँ न जुन एउटा घोषणापत्रहरू थिए त्यति बेला कति 100 बुँदा पढ्दाखेरि साँच्चीकै ग्रिन सिटीको कुरा थियो, हरियालीको कुराहरू थियो, त्यो यद्यपि हुँदै होला। तिनकुनेकै कुरा गर्दाखेरि जस्तो एउटा मनमा लागेको कुरा, सी जिनपिङ राष्ट्रपति आउँदाखेरि तिनकुनेमा त्यो 2 दिनको जुन परिवर्तन भयो त्यो सबै मान्छेले हेरेर चकितै परेका थिए। ती फुल गमलाहरू चोकचोकमा बानेश्वरदेखि माइतीघरदेखि जुन त्यो बिचमा राखिएको थियो, निकै सुन्दर पनि देखिएको थियो। त्यसलाई कन्टिन्युटी किन देख्न दिन सकिएन, त्यसमा के समस्या थियो र यो केही समयका लागि भन्दा पनि अब यसलाई स्थायी रूपमा राख्नका लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, तपाईँले भने होइन, गमला तपाईँ हामीले त्यो 2 दिनको लागि राखेको हो। र तपाईँको पार्कहरू छन् नि, अब त्यो विभिन्न ठाउँको पार्क भयो, त्यही उसको तिनकुनेकै कुरा गर्नु छ भने त त्यहाँ त तपाईँले त स्थायी समस्या समाधान त देखिसक्नु भयो त। त्यो त्यहाँ भने नि दुबोहरू सरिसकेको छ, त्यो प्लान्टेसन भइसकेको छ भने त्यहाँ त समस्यै रहेन अब त। त्यस कारण यो अब आइल्यान्डहरू जति पनि छन् त्यहाँ अब ब्युटी दिने बाहेक अर्को विकल्प छैन। तपाईँको अब माइती मण्डला हेर्नुहोस्, त्यो पनि एउटा हाम्रो कृषि विकास ब्याङ्कले त्यसलाई अब व्यवस्थापन गर्न खोजेको छ। विभिन्न सेक्टरको आइल्यान्डहरूलाई पनि हामीले जिम्मा दिँदैछौँ। त्यो जिम्मेवारी साथ उहाँहरूले अब त्यसको रेखदेख अब होइन मलजल र अब सबै किसिमको गोलमेल गर्ने काममा पनि उहाँहरूले सहजीकरण गर्नुभएको छ। त्यस कारण यो समस्या रहँदैन र तपाईँले देख्न सक्नुहुन्छ, राम्रो देखिरहनु भएको छ, देख्नु भएको छ। त्यस कारण यो समस्या हुँदैन भन्ने कुरो भन्न चाहन्छु मैले।
हजुर भूषण सर, जस्तो यो प्रदूषणकै कुरा गर्दाखेरि चाहे त्यो इँटा भट्टाबाट निस्केको होस् वा जैविक होइन, धेरै प्रकारका प्रदूषणहरू आइरहँदा अहिले जोखिम चाहिँ तपाईँ कुनमा देख्नुहुन्छ?
अहिले सबैले कुरा गरिरहेको भन्दाखेरि काठमाडौँको कुरा गर्दाखेरि वायु प्रदूषण धेरै बढ्यो भनेर धेरै कुराहरू आएछन्। र त्यसको एउटा जोखिम मेन कुरा के भन्दाखेरि वायु प्रदूषण भनेको सबै हामी सबैले सास फेर्नै पर्छ होइन। बागमती प्रदूषण भयो त्यो पनि ठुलो इस्यु हो, तर बागमती प्रदूषण भयो भने ठिक छ नि म बागमतीतिर जान्न भने त्यसलाई अभोइड गर्न सकिन्छ होइन। काठमाडौँ उपत्यकामा बसिसकेपछि तपाईँ हामी सबैले सास फेर्नुपर्ने र विशेष गरिकन साना बालबालिकाहरूले हामीले भन्दा बढी हावा लिने गर्छन्, उनीहरू किन फास्ट सास फेर्छ, त्यसैले उनीहरूलाई एफेक्ट गर्न सक्ने भएको हुनाले यो एउटा ठुलो समस्याको रूपमा आएको छ। र अहिले सिजन पनि हेर्ने भने ठ्याक्कै हामी जाडो महिनामा प्रवेश गर्न लाग्छौँ होइन, नोभेम्बर अब आजदेखि सुरु भयो, यो बेलामा प्रदूषण बढ्न थाल्छ।
हाम्रै छिमेकी देशमा पनि दिल्लीमा प्रदूषण एकदमै बढिसकेको भनेर न्युजहरू आउन थालिसकेको छ। त्यसैले यसमा अलिक बढी चाहिँ ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। फोहोर मैला व्यवस्थापनले पनि यता प्रदूषण गरे हुन्छ, किन भन्दाखेरि तपाईँको यो जाडो सुरु हुँदाखेरि के हुन्छ भन्दाखेरि बाहिर यदि फोहोर फालेका छौँ भने धेरैले बाहिर त्यतिकै बसेका मान्छेहरूले पनि फोहोर बाल्ने गर्छ होइन, अथवा समयमा फोहोर टिपेन भने आगो लगाइदिन्छ, त्यसको धुवाले पनि धेरै प्रदूषण गर्छ। र काठमाडौँको विशेष गरिकन समस्या कहाँनिर छ भन्दाखेरि वायु प्रदूषणकै कुरा गर्दाखेरि त्यो धुवाँ जुन छ त्यसमा धेरै हानिकारक क्यान्सर हुन सक्ने खालको कार्सिनोजेनिक भन्छ हामी, त्यो हुन सक्छ, त्यो छ नै। किन भन्दाखेरि डब्लुएचओले नै के भनेको छ भन्दाखेरि जुन डिजलको धुवाँ छ विशेष गरिकन त्यो कार्सिनोजेनिक छ भनेर भन्दाखेरि अहिले हामीले नेपालभरिमै, काठमाडौँ मात्र होइन, के देखिरहेको छौँ भन्दाखेरि पहिला पहिला भनेको सर्ने रोग बढी हुन्थ्यो, सरुवा रोगहरू होइन, डायरिया साइरिया हुन्थ्यो।
अहिले नसर्ने रोगको जोखिम बढ्यो।
अब नसर्ने रोगको जोखिम बढेको छ होइन, मुटुको रोग भयो, क्यान्सर भयो, मस्तिष्कघात भयो इत्यादि। र त्यो सबै हेर्ने हो भने मुटुको रोगको हुने कारक तत्त्वहरूमध्ये करिब करिब 1/3 भनेको एयर पोल्युसनले गर्दाखेरि हुन्छ त्यसको होइन, मस्तिष्कघातको पनि त्यस्तै छ। त्यसैले यी रोगहरूको पनि कारक तत्त्व भनेको वातावरण प्रदूषण मेन हो। र काठमाडौँको कन्टेक्स्टमा हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा हाम्रो चाहिँ करिब करिब 5 गुणा बढी प्रदूषित छ भनेर भन्ने गर्छौँ हामी होइन, किनभने डेटाले त्यही देखाउने गर्छ। त्यसलाई कम गर्न अति आवश्यक भइसकेको छ र त्यसलाई कम गर्न पनि मेन कुराहरू अघि एउटा भनिहालेँ इँटाभट्टाको कुरा होइन, फोहोर व्यवस्थापनको कुरा, र त्योभन्दा पनि महत्त्वपूर्ण भनेको यातायात व्यवस्थापन होइन, गाडीले फाल्ने धुवाँ अथवा सडकको धुलो इत्यादि त्यो सबै व्यवस्थापन गर्न पर्छ, व्यवस्थापन गर्न अति आवश्यक भइसकेको छ र गर्न सकिन्छ पनि। विशेष गरेर अहिले भर्खर हामी चाहिँ तिहार सक्यौँ होइन, तिहारको सबभन्दा राम्रो पक्ष के थियो भन्दाखेरि फेसबुक सेसबुकमा सबैले चाहिँ फोटो राखेको भनेको लक्ष्मी पूजाको दिनमा झिलिमिली काठमाडौँ भनेर। त्यसले एउटा के सन्देश दिएछ भन्दाखेरि नेपालमा अब बिजुली छ है भनेर। भनेपछि त्यो बिजुलीको खपत कहाँनिर गर्ने भनेपछि अब त्यो बिजुलीको खपत यातायातमा गरौँ, त्यो हो भने हाम्रै देशको बिजुली पनि खपत हुन्छ, बाहिरबाट आयातित तेल पनि कम हुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा जुन अघि मैले डिजलको धुवाँ भने त्यो घटाउन सकिन्छ र त्यसमा एकदमै लाग्नुपर्ने चाहिँ छ। त्यसैले हाम्रो प्रायोरिटी भनेको त्यो वायु प्रदूषण नियन्त्रणमा हुनुपर्छ र विशेष गरिकन यो समयमा हुनुपर्छ र फोहोर मैला व्यवस्थापनसँग पनि त्यो जोडिएको छ।
अब पर्यटन वर्ष 2020 पनि नजिकिँदैछ। अब आन्तरिक र बाह्य पर्यटकहरूको चाप पनि हुने गर्छ। अब हाम्रो सङ्घीय राजधानी नै सुरुमा आउँछ, त्यसका लागि अब पर्यटकहरू कम्तीमा यहाँ आइसकेपछि हेर्ने कुरा राम्रो नै हेर्न रुचाउँछन् उनीहरूले, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले काठमाडौँ महानगरपालिकाले मैले भनिसकेँ 18वटा नगरपालिकासित हाम्रो एउटा सहकार्य हुँदैछ र स्टेक होल्डर भयो, तपाईँको यातायात भयो होइन, तपाईँको सडकहरू भयो, साथसाथै तपाईँको यो पिआइडी भन्नाले खानेपानी अनि त्यसपछि यो ढल, यी सबैसित हामीले कोअर्डिनेसन गरेका छौँ र समयमा हामीले अब यो हामीले जिम्मेवारी पुरा गर्नुपर्छ र सडकहरू चुस्त दुरुस्त बनाउने, काहीँ पनि फोहोर उत्सर्जन हुने किसिमको वातावरण सिर्जना नगर्ने भन्ने हिसाबको हाम्रो छलफल भइरहेको छ र त्यही 2020लाई हेरेर हामीले विशेष कार्यक्रम लिएर गइरहेको छ। त्यो कार्यक्रमलाई हामीले सफल बनाउन लागि र काठमाडौँ पहिला सुन्दर र हरियाली र ब्युटी हुनुपर्छ भन्ने सबैको सोच रहेको छ। यदि राजधानी त्यो किसिमको बनेन भने त्यो म्यासेज गलत किसिमको जान सक्छ। त्यसकारण पनि सबै सेक्टरबाट यसलाई आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर महानगरपालिकाले कोअर्डिनेसन केबल कम्पनीहरूसित अहिले पनि केबल पनि अहिले पनि जस्तो अत्र तत्र छरिएकै स्थिति छ। उहाँहरू अलिकति जिम्मेवार रूपमा तपाईँहरू आउनुहोस्, जिम्मेवार रूपमा प्रस्तुत हुनुहोस्।
अब यतिसम्म भइसक्यो कि त्यो छरिने मात्रै होइन, कुनै बेलामा त्यो विद्युत सर्ट भयो भनेदेखि त्यो हुने जोखिम नै बढिसकेको छ।
तपाईँहरूको एकदम डेन्जर छ, डेन्जर छ, डेन्जर छ त्यो। अनि त्यो के भयो भने त्यो कम्पनीहरूले आफ्नो जिम्मेवारीबाट पन्छेर तपाईँको महानगरपालिकालाई त्यसको जवाबदेही बनाउन खोज्छ क्या। हामीहरू ठिक छ, तपाईँहरूले कटिङ गरिदिनुहोस्, कहीँ राखिदिनुहोस्, त्यसको व्यवस्थापन गर्ने जिम्मा हामी लिन्छौँ। तर के भने त्यो कहाँ कसरी पोइन्ट आउट गरेको छ, पोइन्टिङ गरेको छ, जोडिएको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। प्राविधिकली पनि टेक्निकली पनि समस्या रहेको छ। त्यस कारण त्यो जुन तपाईँको पोलकोमा स्टोर बनाएर राख्नुभएको छ त्यसलाई व्यवस्थापन छिटो गर्नुहोस् भनिरहँदाखेरि उहाँहरूले अलिकति सुने नसुनेको गरिरहनु भएको छ। त्यस कारण हाम्रो तपाईँको धेरै अब विद्युत प्राधिकरणको सित भयो होइन, अनि त्यसपछि टेलिकमसित र उहाँहरूको उपस्थितिमा उहाँहरूको एब्सेन्ट रहेको हामीले पाइरहेको छौँ। र त्यसको जवाबदेही को हो त भने विद्युत प्राधिकरण वा टेलिकम?
वा काठमाडौँ महानगरपालिका र वा केबुल कम्पनी को हो त? त्यसको बेलामा हामीले छिनोफानो फैसला गर्नुपर्ने स्थिति आएको छ र भन्ने हिसाबले हामीले भनेको तपाईँले व्यवस्थापन गर्ने हिसाबमा र ठाउँ पाउनु भयो भने हामी ठाउँ एभाइलेबल गरिदिन्छौँ, तर तपाईँहरूले त्यो स्टोर गरेको जुन पोलमा स्टोर गरेको केबुलहरू छ त्यसलाई झिकेर राख्नुहोस् भन्ने हिसाबको हाम्रो सर्कुलर भइरहेको छ, पत्राचार पनि भएको छ र त्यो कम्पनी वा महासङ्घहरूलाई पनि हामीले भनिसकेको स्थिति छ। समयमा तपाईँहरूले अब 6 महिना, अब तपाईँको नोभेम्बर डिसेम्बर 2 महिना पनि छैन, अब एक हिसाबले त सुरुवात भयो भनौँ न। अब त्यो हिसाबले 2020 सुरुवात भइसकेको स्थितिमा सबै सेक्टरबाट त्यसलाई अलिकति व्यवस्थित तरिकाले जान सकिएन भने त 2020लाई एउटा नाराको मात्र रूपमा त पनि पार्ने
एउटा एयरपोर्टबाट आएदेखिबाट बाटोमा हिँड्दाखेरिको त्यो गन्धदेखि हेर्ने दृश्यहरू सबै त्यस्तो छ भनेपछि 20 लाख पर्यटक भित्र्याउने त्यो।
दृश्यहरू नै तपाईँले त्यो जुन उद्देश्य हो त्यो त अपुरो हुनसक्छ, त्यसलाई पुरा गर्नको लागि सबै सेक्टरहरू हामीले ट्याक्सी चालकहरूलाई पनि तपाईँहरूले आफूले तपाईँको मिटरमा जति चढ्छ त्यति लिनुहोस् र नचाहिँदो किसिमले उहाँ जुन डेस्टिनेसनमा जान खोज्नु भएको छ त्यहाँ पुऱ्याइदिनुहोस् र खोजेर भए पनि पुऱ्याइदिनुहोस्। गेस्ट हो, विदेशी हो, उसलाई थाहा नहुन सक्छ कुन रुटबाट गएदेखि त्यहाँ पुग्न सकिन्छ, कुन रुटबाट सकिन्छ। तर तपाईँ हामी नेपालीलाई सबै ठाउँमा आफ्नो ठाउँ यो भेन्यूमा जान सकिन्छ, यो ठाउँमा जान सकिन्छ भन्ने हिसाबको सोच छ। त्यहाँ तपाईँहरूले कुनै एट एनी कस्ट तपाईँहरूले पुऱ्याउनु पर्छ र विचार छोड्न पाउनुहुन्न भनेर उहाँहरूलाई पनि हामीले एउटा यातायातसित समन्वय गरेर उहाँलाई एउटा प्रशिक्षण दिने कामको पनि हामीले रहेको छ र त्यही सेक्टर अनुसार रिक्साको भयो र अन्य अब टेम्पो ट्याक्सी चालकहरूलाई पनि त्यही अनुसारले नै हामीले प्रशिक्षण दिने र फोहोरको लागि पनि भेहिकलबाट र गाडीबाट पनि फोहोर जथाभावी रूपमा नफाल्दैन। अब तपाईँको अब जुस खायो फालिदिने, पानी पियो बोतल फालिदिने, त्यो परिपाटीको अन्त्य गरिदिनुहोस् र फुटपाथ पनि हामीले नियन्त्रण गर्ने राख्न लागेका छौँ। त्यो भइसकेपछि जहाँसम्म लाग्छ सौन्दर्यतामा कुनै कमी हुन्न भन्ने लाग्छ र 2020 सफल हुन्छ भन्ने लाग्छ।
हजुर भूषण सर, जस्तो वातावरण विश्व संयुक्त राष्ट्र विभिन्न यस्ता सन्धि सम्झौताहरू पनि छन् होइन, कामहरू पनि हुन्छन्, तपाईँहरू त त्यो बहसहरूमा पनि पटक पटक अन्तर्राष्ट्रिय स्तरमा सम्मेलनहरूमा पनि जानुहुन्छ, हेर्नुहुन्छ। नेपालमै चाहिँ थप चुनौती के देख्नुहुन्छ? जस्तो धेरै आइडियाहरू त तपाईँले अघि पनि सेयर गरिसक्नु भएको छ।
दुई तिनवटा छ। एउटा भनेको सोचमा होइन, हाम्रो विकास सम्बन्धी हाम्रो सोच अथवा चाहिँ त्यसमै अलिकति समस्या छ। जस्तै म उदाहरण दिन्छु, सिम्पल काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँको विकास गर्नुपर्छ होइन, यहाँ ट्राफिक जाम भयो भने हामी के गर्छौँ, ट्राफिक जाम भयो भनेपछि गाडी के अरे बाटो फराकिलो बनाऊ भनेर। बाटो फराकिलो गर्नु भनेको के हो भन्दाखेरि गाडीहरूलाई बाटोमा निम्त्या दिनु हो। तिम्रो लागि मैले बाटो फराकिलो गरिदिएँ, ल आउनुहोस् भनेर झन् गाडी थपिन्छ। अहिले हिजो अस्तिको एउटा राम्रो खबर के आएछ भन्दाखेरि न्यु रोडमा के अरे गाडी के अरे रोक्ने भनेर होइन। अनि त्यो हो भने के हुन्छ नि, न्यु रोड भनेको इन अ वे अहिले जुन भ्रमण वर्षकै कुरा गऱ्यौँ होइन, त्यो हनुमान ढोकाको लागि एन्ट्री पोइन्ट हो नि त त्यो होइन, यताबाट आउँदाखेरि होइन। र त्यो यदि हामीले त्यहाँनिर गाडीलाई प्रतिबन्ध गराउन सक्यौँ भने त्यो गजबको ठाउँ बन्छ र त्यसले त्यहाँको स्थानीय अर्थतन्त्रलाई पनि एकदमै कन्ट्रिब्युट गर्छ। जस्तै अहिले के देखाउँ भन्दाखेरि हिजो अस्ति भर्खर पनि, हिजो अस्ति भन्नाले केही महिना अगाडि दिल्लीको करोलबागमा यसरी नै पेडेस्ट्रियनाइज गरियो, त्यहाँ व्यापारीहरूको आम्दानी बढेको छ भनेको छ। केही वर्ष अगाडि त्यो के अरे नजिकै गान्तोकमा Mahatma Gandhi road new road जस्तै छ, त्यसलाई पुरै पेडेस्ट्रियनाइज गर्यो अथवा भनौँ न गाडीहरू झिकेर त्यसलाई हिँड्ने वातावरण बनाइदियो, जसले गर्दाखेरि ए वातावरण पनि सुधार भयो र दोस्रो अर्थतन्त्रमा पनि सुधार भयो। त्यहाँको मेयरसँग कुरा गरेको थिएँ, उसले भन्थ्यो त्यहाँको रेन्ट भन्नु पसलेहरूको रेन्ट 10 गुणा बढाएको छ भनेर, अथवा त्यो अर्थतन्त्र त्यहाँनिर त्यो भयो। त्यसैले यस्तो खालको कार्यक्रमहरू जसले भिजिट नेपाललाई पनि सहयोग पुर्याउँछ होइन, त्यो चाहिँ ल्याउनु पर्छ हो।
एक त हाम्रो वातावरण पनि स्वच्छ हुने भयो।
त्यो कहाँबाट आउँछ भन्दाखेरि अघि भनेको जस्तो सोच हाम्रो चाहिँ विकासको हाम्रो मापदण्ड चाहिँ गाडी भनेर हेर्ने हो भने गाडी बढाउँ, बाटो बढाउँ भन्ने हुन्छ, तर विकासको मापदण्ड भनेको स्वच्छ वातावरण होइन, सुखी जनता होइन, के अरे समृद्धि जुन कुरा गरिरहेको छौँ त्यो भनेको गाडी वृद्धिले मात्र आउँदैन। अथवा अहिले भनौँ न इभन रिङ रोडकै कुरा गर्ने हो भने पनि रिङ रोडलाई 2 लेनबाट 8 लेन बनायो, के गर्यो सबै 8वटा लेन गाडीलाई दिदियो, बस लेनलाई दिन सक्थ्यौँ नि त, अहिले पनि दिन सकिन्छ। त्यो साइड साइडको दुईवटा लेनमा बस लेन चलाउँ र त्यसमा विद्युतीय बस मात्रै चलाउँ भन्ने हो भने जब विद्युतीय बस एकदम सफा राम्रा बसहरू फास्ट कुद्न थाल्छन् अनि मान्छेहरू गाडी छोडेर त्यसमा आउन थाल्छ। त्यसैले हाम्रो सोच भनेको यातायात व्यवस्थापनमा जानु पर्यो, न कि सडक विस्तार। त्यसैले सोच त्यो फोहोरमा पनि सोच भनेको फोहोरलाई पुनः प्रयोगमा जानु पर्यो, फोहोरलाई फाल्ने होइन, फोहोरलाई कसरी पाल्ने भनेर सोच बनाउनु पर्यो।
तर अहिले जस्तो भनौँ न वातावरण स्वच्छ राख्ने भनेका छौँ हामीले, अनि साइकलको प्रयोग चाहिँ बढावा दिने पनि भनेको छ होइन, तर साइकल लेन छैन अहिले पनि होइन, एकै ठाउँबाट गुड्नु परेको अवस्था छ।
हो, छैन छैन,
यसले गर्दाखेरि स्वास्थ्यमा पनि राम्रो हुन्थ्यो। हामीले यस्ता विचारहरू त ल्याउँछौँ, तर त्यसबारेमा त्यसको पछाडिको चुनौती के छ, त्यसमा हामी कति प्रिपेयर भयौँ, यो चाहिँ किन सोचिँदैन त?
त्यो चाहिँ सोच के भयो भने साइकल भनेको त्यो पुरानो माध्यम हो होइन, त्यो गरिबले चढ्ने हो होइन, त्यो मानसिकताले हामी ग्रसित भयौँ।
त्यो सानाले चढ्ने भन्ने त्यो मानसिकता भयो,
जबकि साइकल भनेको चाहिँ आजकल त सबैले चढ्छ नि त होइन, युरोपमा चाहिँ के अरे प्रधानमन्त्रीहरूले चढ्छन्।
फिजिकल फिटनेस
जस्तै अहिले न्यु रोडबाट होइन, यदि त्यहाँ गाडी प्रतिबन्ध गरेर त्यसपछि ठमेलसम्म जाने बाटो पनि मा पनि मोटरसाइकल गाडी छैन भने अनि त्यहाँ हाम्रो बच्चाहरू पनि साइकल चढेर जान सक्छ, सानो साइकल चढेर कुदोस् न। समस्या यहाँ के हो भने बच्चाहरूलाई साइकल चढ्नको लागि ठाउँ छैन, अनि उनीहरू के गर्छ, घरमा बसेर यी मोबाइल खेलेर बस्छ, अनि कति मोबाइल खेल्यो भने गाली गर्छौ, के गर्छ बिचराले, बाहिर गएर खेल्ने ठाउँै छैन होइन।
लेन छैन, ठुलो मान्छे जाँदै दुर्घटना हुने डर छ त्यो बच्चालाई।
त्यसैले हो भनेपछि हामीले गर्नुपर्ने भनेको हाम्रा बालबालिकाहरूको लागि पनि यो सहर बनाउने हो। सहर भनेको सबैको लागि हो, बालबालिका, वृद्धहरू होइन, आमा बुवाहरू चाहिँ मन्दिर जान सक्नुहुन्न किनभने जाँदाखेरि चाहिँ दुर्घटना हुने सम्भावना छ।
बालमैत्री
त्यो सहर भनेको सबैलाई बनाउने हो भने त्यो मानसिकताले काम गर्नु पर्यो, न कि दुई चारजना गाडी भएका व्यक्तिहरूको लागि मात्रै। सबै व्हिलचेयर प्रयोगकर्तालाई पनि हुनु पर्यो त्यो सहर। र सडक भनेको त्यो सहरलाई अनुभव गर्ने ठाउँ हो, सार्वजनिक ठाउँ हो, त्यो सोच्नु पर्यो। हाम्रो सडकहरू हेर्नुहोस् न, इन्द्र जात्रा हुन्छ, कहाँ हुन्छ? मन्दिरभित्र हुन्छ? होइन, सडकमा हुन्छ। जात्रा मनाउँछौँ हामी सडकमा। त्यो हो नि सहर, लाइभली होइन, सबजना मिल्छ, भोज खान्छ, रमाइलो गर्छ। हाम्रो त संस्कृति हो। र जुन पर्यटनको कुरा गर्नुभयो अघि, पर्यटकहरू नेपाल किन आउँछ? दुईटा कुरा हेर्न आउँछ, प्रकृति र संस्कृति होइन।
एउटा कल्चर
कि प्राकृतिक सुन्दरता हेर्न आउँछ कि हाम्रो संस्कृति हेर्न आउँछ, त्यो दुईटामा लगानी गर्नु पर्यो हामीले, त्यो सोचका साथ अगाडि बढ्नु पर्यो।
के भन्नुहुन्छ?
एकदम
संस्कृति र प्रकृति त दुवै हामी धनी छौँ हाम्रो देश नेपाल।
अपरिहार्य र धनी राष्ट्र नेपाल होइन, त्यसको लागि पनि हामीले पनि यो साइकल लेनको कुरामा यसमा छलफल र फुटपाथको लागि हामीले एउटा होमवर्क गर्नै पर्ने हुन्छ। र फुटपाथ पनि जुन किसिमको बनिराखेको छ त्यो पनि कम्फर्टेबल हिसाबले बटुवा मैत्री हुन सकेको स्थिति छैन। त्यसलाई पनि अब व्यवस्थापन यो ठुलो ठुलो लेनहरू अब सडक विभाग नेपाल सरकारको र भित्री सडकहरू काठमाडौँ महानगरपालिकाले परेको हुनाले पनि यसमा अलिकति कन्फ्युज भइराखेको छ। सबै लेनहरू सबै सडकहरू काठमाडौँ महानगरपालिकाको हुन्, त्यसमा यिनीहरूले बनाउनु पर्छ भन्ने छ, त्यो पनि अलिकति कता कता डुप्लिकेसन भइराखेको छ। त्यस कारणले त्यो किसिमको व्यवस्थापन गर्न पनि सडकको भयो र मेन सडक र तपाईँको फुटपाथ नियन्त्रण नेपाल सरकारले गर्नु पर्यो र भित्री 8 लेनभन्दा तलका सडकहरू काठमाडौँ महानगरपालिकाले बनाउनु पर्ने भएको हुनाले त्यो हिसाबले पनि अलिकति ल्याप्सेस रहेको छ। र भोलिका दिनबाट यसलाई पनि महानगरपालिकाले डिमान्ड गरिराखेको छ। सबै काठमाडौँ महानगरपालिकाको 32 वडामा भएको सडकहरू काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिदिएदेखि हामीहरू त्यही अनुसारको संरचना बनाएर जाने भन्ने हिसाबको सोच र छलफल भइरहेको स्थिति छ। तर कि नेपाल सरकारमा त्यो अलिकति अन्डरस्ट्यान्ड मिलेको स्थिति छैन। त्यस कारण यो हिसाबले पनि समस्या आएको छ।
तर हरिजी, मेरो विचारमा होइन, काठमाडौँ महानगरपालिकाले अब गर्नुपर्ने के हो भने लिडरसिप।
एकदम
हामीलाई थाहा छ देशको राजधानी हो, सबभन्दा महत्त्वपूर्ण नगरपालिका हो।
एकदम
जसरी भनौँ भने रिङ रोडकै कुरा गरौँ होइन, रिङ रोडमा के भयो भन्दाखेरि रिङ रोड बनाउने क्रममा त्यहाँ साइकल लेन बन्छ भनेर त्यहाँ एग्रिमेन्टमै छ, बनेन। अब
अपाङ्ग मैत्री भनिएको छ,
प्रश्न त गर्नु पर्यो नि कसैलाई। मैले प्रश्न गर्नुभन्दा मेयर साहबले प्रश्न गर्यो भने सडक विभागले सुन्ला हो।
आधिकारिकले त गर्नु, जनप्रतिनिधित्व चुनेर पठाएको।
मेयर साहबले के गर्नु भने त्यो अहिलेसम्म रिङ रोड बनेको धेरै जसो पाटनमा बनाएको छ, ल माने, अब त काठमाडौँमा बन्न लाग्छ।
काठमाडौँ
काठमाडौँको सेक्सनमा मलाई साइकल लेन चाहियो होइन, बनाउन अप्ठ्यारो पनि छैन। 8 लेन बनाएपछि मलाई त्यो 1 मिटर थप चाहिँ त्यो साइकललाई दिँदेऊ न, छुट्याइदेऊ न भन्यो भने कुन ठुलो कुरा हो?
पुरा हो।
मेयरले चाहिन्छ भनेपछि दिनु पऱ्यो नि त। चाइनिजले बनाओस्, अमेरिकनले बनाओस्, जेसुकैले बनाओस्, फेरि हो त्यो लिडरसिप लिनु पऱ्यो
के बहस त यति बेलामा सुखी नेपाली समृद्ध नेपाल केवल फराकिलो सडक र सवारी साधन बढाउँदैमा हुँदैन, स्वच्छ वातावरण पनि चाहियो।
हो। त्यसैले त्यहाँनिर एक होइन, त्यो सडक विभागको काम हो भने पनि सडक विभागलाई चुनौती दिन सक्नु पर्यो। र मेयर साहबको त घोषणापत्रमै छ साइकल मैत्री सहर बनाउँछु भनेर, त्यही घोषणापत्र देखाएर म चाहिँ चुनाव जितेर आएको मान्छे, अब म यो गर्छु, तपाईँहरूले सहयोग गर्नु पर्यो भने एक होइन।
होइन, त्यसमा चाहिँ गर्नु। दोस्रो भनेको आफैले गर्ने, अघि भने नि न्यु रोडमा गर्ने भन्नुभयो होइन, त्यसै गरिकन अहिले काठमाडौँ महानगरपालिकाले गरेको पनि छ, यो माइतीघरदेखि तिनकुनेको साइकल लेनलाई अलिक व्यवस्थित गर्नको लागि एउटा स्टडी गरेको मैले थाहा छ, त्यसलाई इम्प्लिमेन्ट गरौँ होइन, त्यो दोस्रो भयो। तेस्रो भनेको महानगरपालिका एक्लै होइन, 18वटा नगरपालिकाहरू छन्, सबै मिलेर साइकल लेनको नेटवर्क नै बनाऊ। जस्तो अहिले के भइरहेछ भन्दाखेरि पाटनले पनि, ललितपुर महानगरपालिकाले पनि साइकल लेन बनाउने भनेर आफ्नो तर्फले अलिअलि स्टडी गरिरहेछ, राम्रो। तर हामीलाई चाहिने के भन्दाखेरि ललितपुर नगरपालिकाको लेन र काठमाडौँको लेन ठ्याक्कै मिल्नु पऱ्यो नि त, यसो भयो भने त भएन नि त होइन, यताबाट साइकल आउने अर्को लेन चाहिँ यहाँ छ अनि बिचमा चाहिँ फेरि एक्सिडेन्ट हुने त भएन। त्यसैले त्यो कोअर्डिनेसनको काम चाहिँ गर्नु पर्यो, त्यसको लिडरसिप फेरि पनि म भन्छु काठमाडौँ महानगरपालिकाले लिनु पर्यो।
अलिक चेन्ज
हो, साइकल लेनको सन्दर्भमा ललितपुरले लिडरसिप दिन्छ भनेर भने त्यो पनि ठिक छ, तर एउटा उपत्यका भइसकेपछि यहाँको हाम्रो युवाहरू विशेष गरी बढी साइकल चढ्छन् होइन, उहाँहरू चाहिँ आजकल चाहिँ के हुन्छ भन्दाखेरि विकेन्डमा साइकल चढ्ने ठाउँ नभएर यसो राणाटारतिर जान्छ।
रहर लाग्न थालिसक्यो मान्छेहरू, साइकल चढ्न रहर।
होइन, यहीँकै थपको कुरामा यहाँले भने जस्तै साइकल लेनको लागि यो छलफल भइराखेको छ र सडकको विभागसित र तपाईँको त्यो सम्बन्धित कन्सल्टेन्सीसित पनि छलफल भइरहेको छ र बाँकी जुन भाग छ काठमाडौँ महानगरपालिकाभित्रको रिङ रोड, त्यसमा साइकल लेनको कन्सेप्टको लागि गइसकेको स्थिति छ। त्यस कारण यो यसमा ढुक्कै हुनुहोस्, एकदम ढुक्क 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 हुने त्यो जान्छ, त्यो हुन्छ भन्ने हिसाबले
त्यही भएर अगाडि बढौँ होइन,
हजुर, कार्यक्रमको अन्तमा छौँ। अब जाँदा जाँदै फोहोर व्यवस्थापनका बारेमा त हामीले धेरै कुराकानी गऱ्यौँ। अब स्वयं हामी सर्वसाधारणले पनि अलिकति हाम्रो मानसिकतालाई चाहिँ सफा गर्नुपर्ने हो कि भन्ने जस्तो पनि देखिन्छ।
हो।
अब इयरली हामी प्रोग्राम चाहिँ गरिरहेछौँ, स्लोगन पनि राखिरहेछौँ। अब जनचेतनाको लागि चाहिँ कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरू? छोटो
होइन, जनचेतना पनि यसमा सफिसियन्ट भइसक्यो जस्तो छ। सडकमा फोहोर फाल्नु हुँदैन, जथाभावी गर्नु हुँदैन भन्ने कुरो तपाईँ हामी नर्मल हिसाबले भइसकेको छ। तर के पनि त्यो हुँदाहुँदै पनि हामीले के भनेको छौँ भने एटलिस्ट हामीले स्मार्ट डस्टबिन पनि राखेको छौँ कि त्यसलाई उपयोग गर्न हुँदैन।
त्यो इभन टाँसिएको पनि हुन्छ त्यहाँ
हामी उसले बटुवाहरूले सडकमा हिँड्ने, फुटपाथमा हिँड्ने हामी यात्रीहरूले भने यो किसिमको किन सोच आउँदैन हामीमा?
यात्रीहरूले।
हामीले खाइसकेपछि पराग खाछ, जहाँ पाए उहीँ फाल्दो रहेछ। मैले एक दिन समाइसकेँ पनि, समाएर के भने तपाईँले यसरी पराग खाएपछि यसमा राखिदिनुहोस् भनेपछि राख्ने काम भयो। भोलिका दिनबाट यो नभने सुर्ती पनि जसरी यसरी माडेर जहाँ पाए उ नगर्नुहोस्, नउडाउनुहोस्, त्यसरी पनि पल्युसनमा प्रभावित गरेको छ होइन। त्यसका यो हिसाबले सबैले सोच र परिकल्पना साथ गइयो भने तपाईँको सुन्दर सहर बन्न सक्छ। र काठमाडौँ महानगरपालिका एउटा संस्था झन्डै झन्डै 40 लाख जनताहरू काठमाडौँ उपत्यकामा बस्छन्, 15 लाख तपाईँको काठमाडौँ महानगरपालिका 15 देखि 20 लाखको कन्सेप्ट छ काठमाडौँ महानगरपालिकाभित्रको जनताको लागि सेवा दिने भनेको एउटा संस्था झुट रहन सक्छ क्या। त्यस कारण सबै सेक्टरबाट कोअर्डिनेसनबाट सबै सेक्टरले सहयोग गर्यो भने समस्या समाधान गर्न सकिन्छ। यो कुनै ठुलो पनि छैन। यसलाई चुनौतीका साथ काठमाडौँ महानगरपालिकाले भोलि बिहान समस्या समाधान गर्ने हिसाबले प्लानिङ गरेको छ, कन्सेप्ट ल्याएको छ। तपाईँले केही समयपछि देख्न सक्नुहुन्छ सुन्दर सहर, हरियाली सहर काठमाडौँ महानगर बन्न सक्नुहुन्छ।
महानगरको 100वटा घोषणापत्रको ती बुँदाहरू कतिवटा कार्यान्वयन भए हामीले देखेका छौँ, अब आगामी दिनमा पनि हेर्न पाउला।
एकदम।
हस् त, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरूले पनि यो विषय उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भूषण तुलाधर, वातावरणविद र काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठ। आज हामीले कुराकानी गर्यौँ वातावरणलाई स्वच्छ कसरी बनाउने। काठमाडौँ सङ्घीय राजधानी पनि हो, यहाँ फोहोर व्यवस्थापनको विषय टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरलाई व्यवस्थापन गर्नका लागि अब अरू थप बञ्चरे डाँडा र सिस्टर जस्तै ठाउँहरू अन्यत्र हेर्नु नपरोस्, कम्तीमा यसको फोहोरलाई मोहर बनाउने जुन हामी कार्यक्रमहरू गर्छौँ, नाराहरू तय गर्छौँ, यसका लागि अब कसरी व्यवस्थापनमा जाने र हामी स्वयं सर्वसाधारणहरूले पनि त्यो फोहोरलाई कसरी कुहिने र नकुहिने छुट्याउने र यो मेट्रिक टनका फोहोरहरू जति उत्पादन भएका छन् त्यसलाई कसरी कमी गर्ने भन्ने विषयमा मानसिकतालाई कसरी सफा गर्ने मुख्य विषय यही नै थियो आजका लागि। कार्यक्रमको समय पनि सकिसकेको छ। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।